हेलो, हाई, नमस्कार दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिनहरू, आज फेरि एउटा छोटो मिठो भ्लग बनाउँ भनेर, भिडियो बनाउँ भनेर बनाउँदैछु। आज चाहिँ म घरमा छु, खालि गोठालातिर हुन्थेँ, आज घरमा छु र घरमा एक्लै छु। घरमा हुँदा हुँदै के गरौँ के गरौँ भनेर चाहिँ एउटा भिडियो बनाउँदैछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। नयाँ छु, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि तपाईँहरूमाथि म हार्दिक हार्दिक अनुरोध गर्दछु। साथीहरू, आज चाहिँ खालि गोठालामा हुन्थेँ म, गोठालामा रहेर खालि भ्लग बनाउँथेँ। आज चाहिँ घरमा छु, एक्लै छु। घरमा अब दाजु भाउजूहरू हामी जम्मा तिनजना छौँ। दाजु भाउजूहरू चाहिँ अलैँची टिप्नु। आज चाहिँ ड्युटी, बिहानको ड्युटी चाहिँ खाना बनाउने भएको कारणले गर्दाखेरि म घरमा छु। र हाम्रो गाउँघर चाहिँ यस्तो छ, बारीतिरको भयो। थोरै हाम्रो गाउँघर चाहिँ अहिले आफ्ना आफ्नै जग्गामा रुखपातहरू हुर्किएको अवस्था र थोरै घरहरू नदेखिने नदेखिने जस्तो अवस्था भएको छ। यता चाहिँ यो चाहिँ हाम्रो मेरो बारीहरू भए। विशेष गरी त हाम्रो ठाउँमा आफ्नो आफ्नो बारीतिर बोट बिरुवा रुखपात त छँदैछ। अझै विशेष गरी चाहिँ हाम्रोमा चाहिँ सुन्तला हुन्छ, सुन्तलाको बगैँचा हुन्छ। त्यही कारणले गर्दाखेरि सबै गाउँघर चाहिँ हाम्रो हरियाली भनौँ न, घारी त भन्नु मिल्दैन। एउटा फलफुलको बगैँचा हुनु भनेको त राम्रो कुरा हो जस्तो लाग्छ। हाम्रो गाउँको मुख्य आम्दान भनेको पनि यही सुन्तला नै हो। सुन्तलाबाट नै हाम्रो गाउँमा सबैले आम्दान वर्षमा अलिअलि हलुका हलुका घर खर्च गर्ने काम गर्छ सुन्तलाबाट। यो चाहिँ अलि यो घर चाहिँ अलिक पानीको बचेटाले त्यति गरेको छैन। यसलाई चाहिँ अर्कोलाई चाहिँ पुरै बचेटाले ढुङ्गा माटोले बनेको घर हुन्छ गाउँघरमा। त्यही त हो, पानी परेपछि पुरै बचेटाले के अरे सबै घरहरू घिनमर्दो बनाउँछ। सुन्तलाहरू हाम्रो चाहिँ भर्खर भर्खर हुर्किने बिरुवाहरू पनि भर्खर भर्खर यसरी लाउँदै गरेको छ। अरू फल्दै गरेको बोट चाहिँ हाम्रो जम्मा जम्मी धेरै छैन, सालमा यसो 1-2 लाखको मात्रै आम्दान हुन्छ, फलेको बेला 2-3 लाख। गाउँघरमा चाहिँ अलिक दाजुभाइहरूले निकै निकै नै आम्दान लिन्छ, उहाँहरूको चाहिँ अलिक ठुल्ठुलो बगैँचाहरू छ। हाम्रो चाहिँ अलिक बिरुवाहरू भर्खर भर्खरै छ र त्यति साह्रो त्यति धेरै आम्दान गर्नु सकिएको छैन। दर्शकबिनहरू, खालि गोठालाबाट मात्रै म भिडियोहरू बनाएर युट्युबमा राख्ने गर्थेँ, भिडियोहरू अपलोड गर्ने गर्थेँ। आज चाहिँ फर्स्ट टाइम घरमा भ्लग बनाइरहेको छु। घरको भङ्गेराहरू पुरा, यो भङ्गेरा हाम्रोमा यो भङ्गेरा चराहरू करिब करिब 1000 जोरभन्दा माथि होला, पुरै झ्याप्पै यो सुन्तलाभरि बस्छ। अनि गाउँघरमा कहिलेकाहीँ त्यही त बिस्कुनहरू लाउनुपर्छ, धानहरू सुकाउँदाखेरि पुरै सबै एक दुई पाखी त भङ्गेराले नै खाइसक्छ। बर्खामा राम्रो भिडियो राम्रो अब घारी भरि मकै बारीहरू अझै पनि गाउँमा मकै बारीहरू के अरे छँदैछ। मकै बारीहरू उघारिसकेको छैन, टुप्पाहरू निकालिसकेको छैन, मकैहरू भाँचिसकेको छैन। त्यही भएर अझै पनि गाउँघर चाहिँ उनी छ, के अरे घारी नै छ पुरै तातेर। यहाँ तल यो अग्लो रुखको मुनि पनि एउटा घर छ, देखिँदैन अलिअलि मात्रै हो। सबै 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 घारी रुखले छलिरहेको छ, बोट बिरुवाहरूले। तर बोट बिरुवा भएकै राम्रो, हरियाली हुन्छ सदाबार। हाम्रो चाहिँ यहाँ चाहिँ अब ठाउँ ठाउँमा त चैत वैशाखमा चाहिँ रुखहरू सुक्ने, पातहरू झरेर जाने, त्यहाँबाट कस्तो हुर्राउँदो सुक्खा हुने हुन्छ। तर हाम्रोमा चाहिँ यो असार साउनमै जस्तै बर्खामा जस्तै नै हाम्रो चाहिँ जहिले पनि हरियाली नै हुन्छ, किनकि हाम्रो चाहिँ प्रायः बगैँचा सुन्तलाको बगैँचा हुन्छ र हाम्रो अलिकति कस्तो अलिकति फुर्के जस्तो हुन्छ, अलिकति रसिलो ठाउँ नै भनौँ न। यहाँ चाहिँ हरियाली यस्तै नै हो। यहाँ पछि हिउँदमा अब सुक्खायाममा पनि यहाँ हरियाली नहुने भनेको यही लहरालुरी, यही फर्सीको बोटहरू अनि यो के अरे मकैबारीहरू मात्रै नहुने हो, नत्र भने हाम्रो यो रुखपातहरू यो बगैँचाहरू चाहिँ जहिले पनि यत्तिकै नै हरियाली नै भइरहेको हुन्छ। त्यति चाहिँ फाइदा छ हाम्रोमा। हाम्रो ठाउँमा अब गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। मौसम हाम्रो गाउँठाउँमा अब त्यस्तो फ्यानहरू अब गर्मीको सिजनमा पानी तातेर अब त्यो फ्रिजहरू हरेक हरेक हाम्रो त्यस्तो हुँदैन। हाम्रो त आवश्यकै पर्दैन त्यस्तो फ्यानहरूको पनि, गर्मी नै हुँदैन। पल्लो घरलाई चाहिँ पुरै बचेटाले पानीले यस्तो बनाइदिएछ कि खतम। बारीतिर यसरी कुहिरो लागिरहेको छ आज पनि। सायद अहिले भरे दिउँसो पानी पर्छ होला। पानी त नआएको क्षण त कहिले छैन, नआएको दिन त कहिले छैन। आज पनि राति पानी पर्दै थियो, भरे पक्कै पनि दिउँसो पानी आउँछ होला। त्यही भएर बारीतिर कुहिरो आउँदैछ। बर्खा मासमा पानी त आउने भइ नै हाल्यो। यसरी कुहिरोहरू भर्खर लाग्दैछ। दर्शकबिनहरू, यो भिडियोलाई म यहीँ अन्तिम गर्छु। धेरै लामो बनाउनु चाहिनँ, किनकि अलिकति धेरै लामो बनाउनको लागि अलिकति अब टाइम पनि छैन, खाना पनि बनाउनु पऱ्यो। प्लस देखाउने कुरा भिडियोमा मैले देखाउने कुराहरू देखाइहालेँ, बाँकीहरू केही छैन। त्यही भएर यो अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई यहीँ बिदा हुन्छु। हस्त, बाई बाई, नमस्कार।